श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब, परिवारमा मेरो हृदयकमबाट म नमन टक्राउन चाहन्छु। आज बेसारको उपाय लिएर उपस्थित भएको छु। यदि तपाईँको कुनै पनि काम बनेको छैन, भूत प्रेत बाधा रोग ऋण शत्रु मुद्दा मामिला कोर्ट केचारी, घरमा अशान्ति, प्रेम जीवनमा समस्या, वैवाहिक जीवनमा समस्या, यसै गरी घर नबिक्नु, घडेरी नबिक्नु, तपाईँको घर किन्न नसक्नु, घडेरी किन्न नसक्नु, कार बाइक आदि किन्न नसक्नु, कुनै चिजहरू आफूले सङ्घर्ष गर्दा गर्दै पनि सफलता प्राप्ति नगर्नु, अनेक प्रकारका बाधाहरू तपाईँका जीवनमा आइरहेका छन् भने आज मैले महाशक्तिशाली बेसारका केही टिप्सहरू लिएर उपस्थित भएको छु, जसका कारणले तपाईँकै घरमा भएको बेसारले तपाईँको भाग्य चम्काउन सक्नुहुन्छ। जसको छोराछोरीको विवाह भएन, विवाह ढिलो भयो, 34-35 वर्ष पुग्दा पनि विवाह हुन सकेको छैन, अनेक प्रकारका समस्या छन्, कसैले बिगार गरेको छ, घरमा प्रेत बाधा छ, वास्तु दोष छ भने 100मा 100% लेखेर राख्नुहोला। 9840603325 मा तपाईँले यो टिकटकको प्रोफाइल, युट्युबको प्रोफाइल, तपाईँले विभिन्न ठाउँमा मेरो नम्बर विभिन्न भिडियोमा र स्क्रिनमा देखाएको नम्बरमा तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। आज मैले बेसारलाई हाम्रो आयुर्वेदिक मात्र नभई, खानाको लागि मात्रै नभई, स्वास्थ्यको लागि मात्रै नभई, तन्त्र मन्त्र र विद्या र वैदिक विधि, तान्त्रिक विधिको लागि पनि हामीले बेसार प्रयोग गर्न सक्छौँ। मैले अत्यन्तै महत्त्वपूर्ण चिज लिएर तपाईँको लागि धेरै व्यक्तिहरूका समस्या देखेर मैले यो भिडियो लिएर आएको छु। तपाईँहरूले यो भिडियोलाई हेर्दै नहेरिकन पहिला पहिला सेयर गर्नुहोस्, किनकि तपाईँलाई पनि पुण्य फलको प्राप्ति हुनेछ र तपाईँलाई भाग्य चम्कनेछ। किनकि यो एउटा गुप्त दान हो, गुप्य दान भनिन्छ, जसलाई तपाईँले सेयर गर्नाले तपाईँले युट्युब, टिकटक, तपाईँले भाइबर, वाट्सएप लगायत सोसल मिडिया जति पनि चलाउनुहुन्छ यहाँहरूले सेयर गरिदिन अनुरोध गर्छु म विनम्रता, किन भन्दाखेरि हामीले अत्यन्तै महत्त्वपूर्ण टिप्सहरू लिएर म उपस्थित भइसकेको छु। यसलाई कसरी हामीले प्रयोग गर्न सकिन्छ, कसरी हाम्रा समस्या हटाउन सकिन्छ भनेर म तपाईँलाई आजको बारेमा थोरै भिडियो लामो हुनसक्छ, सबैजनाले हेरेर सेयर गरिदिनु होला। हिन्दू सनातन धर्ममा बेसारलाई भगवान विष्णु, देवगुरु बृहस्पतिसँग, वैदिक विधिसँग, तान्त्रिक विधिसँग, पूजापाठका लागि, शुभ कार्यका लागि, हाम्रो स्वास्थ्यका लागि अनेक प्रकारको लागि चाहिँ यो बेसारलाई चाहिँ एउटा शुभ मानिन्छ। ज्योतिष्य शास्त्रमा बेसारका सम्बन्ध देवगुरु बृहस्पतिसँग पनि रहेको छ। त्यसैले भएर हर प्रकारको पूजामा बेसारको टीका लगाउनु वा बेसारको गुच्छा प्रयोग गर्नु निकै शुभ मानिन्छ। हरेक हजुरहरूको पूजामा बेसार प्रयोग गर्नु शुभ मानिन्छ। भगवान विष्णुलाई बेसार निकै मनपर्छ। बेसारका युक्त उपायले दुर्भाग्यलाई हटाउन सक्छ, सौभाग्य बदल्न सक्छ। ज्योतिष्य शास्त्रमा के भनिन्छ भने एउटा लाल किताब छ, तपाईँले बुझ्न गर्नुहुन्छ, लाल किताब भन्ने एउटा ठुलो किताब छ, त्यसमा तन्त्र मन्त्र यस्तै टिप्सहरूका बारेमा बताइएको छ। र मैले आज चाहिँ तपाईँलाई यो बेसारको केही उपायहरू प्रत्यक्ष रूपमा तपाईँलाई हरेक समस्या हटाएर जीवनमा समृद्धि 100मा 100%, जसको विवाह भएन, जसको धन बचत भएन, जसलाई रोग ऋण छ, जसलाई शत्रु छन्, जसको घडेरी बिकेको छैन, कसैलाई घर बिकेको छैन, कसैलाई लाखौँ रुपियाँ कमाएर पनि स्वास्थ्य राम्रो छैन, बचत हुँदैन, कति व्यक्तिको घरमा त अशान्ति अशान्ति छ, प्रेम जीवनमा समस्या छ, बुढाबुढी बिचमा समस्या छ, सन्तान नभएर समस्या छ, हरेक व्यक्तिका आफ्ना समस्या छन्। मलाई पनि थाहा छैन, हजारवटा जिउरा भएका नागले पनि मनुष्यका जीवनका समस्यालाई सायद गनेर नसक्लान्। त्यस कारणले गर्दा हरेक व्यक्तिहरू पीडित हुनुहुन्छ। आज मैले यसै गरी तपाईँलाई एक एक गरेर अत्यन्तै महत्त्वपूर्ण समस्याको बारेमा जानकारी दिनेछु। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गर्दै गर्दै अगाडि बढ्नुहोला। यदि कुण्डलीमा देवगुरु बृहस्पति कमजोर भए भने भाग्य प्राप्ति हुँदैन। सबैभन्दा पहिला हेर्नुहोस्, देवगुरु बृहस्पति कुण्डलीमा सबैभन्दा शुभ ग्रह मानिन्छ, देवताका पनि गुरु हुन्। यदि कुण्डलीमा गुरु कमजोर छन् भने विवाह हुँदैन, पढाइ राम्रो हुँदैन, व्यापार राम्रो हुँदैन, परिवारमा अशान्ति हुन्छ, कुल रिसाउँछन्, पितृ रिसाउँछन्, अनेक प्रकारका बाधाहरू हाम्रो जीवनमा आउँछन्। त्यस कारणले हाम्रो भाग्य जतिसुकै मेहनत गरे पनि सफलता प्राप्ति हुँदैन। यसै कारणले गर्दा वैवाहिक जीवनमा समस्या आउँछ, पति पत्नी बिचमा समस्या आउँछ, प्रेम जीवनमा समस्या आउँछ, गुरु मात्रै कमजोर भएका कारणले। यसले सफलता धन प्राप्ति गर्नमा बाधा हुन्छ। गुरु कमजोर हुने बित्तिकै तपाईँले कमाउन सक्नुहुन्न, बचत गर्न सक्नुहुन्न। यस्तो अवस्थामा बेसारको प्रयोग गरी तपाईँले लाल किताब अनुसार ज्योतिषीय मैले केही उपायहरू तपाईँलाई लिएर आउँदैछु, आज बताउँदैछु। त्यो प्रभावकारी नतिजा यसले चाहिँ तुरुन्तै रिजल्ट दिन्छ। यो तान्त्रिक वैदिक विधिबाट हरेक प्रकारका विधिहरू छन्। कति गुरुहरूले वैदिक विधि गर्नुहुन्छ, वैदिक विधिभन्दा तान्त्रिक विधि एकदमै छिटो असर गर्छ है, एकदमै छिटो अट्याक गर्छ। तान्त्रिक विधिले छिटै काम पनि हुन्छ र वैदिक विधि भनेको ढिलो काम हुन्छ, हुनलाई हुन्छ है, फेरि नहुने होइन। वैदिक विधिमा बेसरी शक्ति हुन्छ र तान्त्रिक विधिमा भनेको एकदमै छिटो मान्छेलाई जति छिटै काम गर्नु पर्यो, तुरुन्तै विदेशको भिसा लगाउनु पर्यो, तुरुन्तै रोगबाट निको बनाउनु पर्यो भनेदेखि अलिकति तान्त्रिक विद्याको प्रयोग गर्न सकिन्छ। यसकारणले धेरै मेहनत गरेर सफलता मिलिरहेको छैन तपाईँलाई भनेदेखि बुधबार र बिहिबारको दिनमा भगवान श्री गणेशलाई बेसारको माला एउटा बनाउनुहोस्, 108 को दानाको बेसारको माला बनाउनु होला। म तपाईँलाई सिकाउँदैछु, भिडियो थोरै लामो हुनसक्छ, हेरेर अन्तसम्म साथ दिनु होला। पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरूले एउटा बेसारको प्रयोगले मात्रै व्यक्ति रोडपतिबाट करोडपति बन्न सक्छ। त्यस कारणले गर्दा तपाईँले बुधबार र बिहिबारको दिनमा गणेशजीलाई 108 108 दानाको बेसारको, शुद्ध बेसारको अघि पछि मिन्स हुँदा, जुठो परेका बेसारका गेडाले हुँदैन। तपाईँले शुद्ध बेसारको माला बनाउनुहोस्। 108 को सेतो धागोमा तपाईँले बनाउन सक्नुहुन्छ। माला उन्नुहोस् र भगवान श्री गणेशलाई चढाउनुहोस् र भगवान श्री गणेशसँग तपाईँले आफ्नो जीवनमा जुन बाधाको लागि तपाईँले जुन कामको लागि तपाईँले त्यो सङ्कल्प गर्नुभएको छ त्यो कामको लागि भगवान श्री गणेशसँग प्रार्थना गर्नुहोस्। तपाईँका बाधाहरू हटेर जानेछन्। त्यो दिनमा तपाईँले जुन माला चढाउनुहुन्छ त्यो दिनमा 21वटा दुबो, 21वटा फुल, पहेँलो सेतो रातो गरेर अनि तपाईँले सौभाग्यको सामान, यसै गरी लड्डु अनि तपाईँले आदि फलहरू चढाएर गणेशलाई जनै सुपारी समेत रातो सेतो पहेँलो ध्वजा समेत चढाउनुपर्छ र पूजा गर्नुपर्छ। एउटा दियो बालिदिनुपर्छ र त्यसपछि त्यति गरिसकेपछि तपाईँका समस्त बाधाहरू हटेर जान्छन्। यो तपाईँले 3 हप्तासम्म गर्न सक्नुहुन्छ। बुधबार बिहिबार र बुधबार बिहिबार, बुधबार बिहिबार, यति गरेदेखि तपाईँलाई जीवनमा केही गर्नु पर्दैन। सबैभन्दा ठुलो समस्या त्यसले हल गर्छ। अनि अर्को कुरा, जसलाई सन्तान भयो भने सन्तान पनि प्राप्ति हुन्छ। अनि आर्थिक समस्या पटक पटक आइरहेका छन्, पैसा बचत हुँदैन, पैसा हानि भइरहेको छ, धन आर्जन गर्नमा तपाईँको लागि एकदमै बाधा छ भने शुक्रबारको दिनमा भगवान विष्णु र महालक्ष्मीलाई पूजा गरेर तपाईँले बेसार चढाउनुहोस् र बेसारको माला यदि स्वयं भगवान विष्णुलाई चढाउनुहुन्छ भने तपाईँले माता लक्ष्मीलाई सौभाग्यको सामान, खिर आदि त्यो दिनमा जुन दिनमा तपाईँलाई पैसाको समस्या छ, अघिपछि पनि पैसा बचत भएको छैन भने त्यो कार्यलाई चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। र त्यति पूजा गरिसकेपछि तपाईँले रातो कपडामा बेसारको गुच्छा बाँधेर तपाईँले पैसा राख्ने पर्समा, छालाको पर्समा हुँदैन है, या पैसा राख्ने गरगहना राख्ने ठाउँमा तपाईँले त्यति विष्णुको पूजा गरिसकेपछि विधिपूर्वक ओम भगवते वासुदेवाय नमः, यसका कोही विधिहरू पनि अन्य अन्य मन्त्रहरू पनि छन्, त्यसका बारेमा तपाईँले पर्सनल्टी भेट्न सक्नुहुन्छ। पूजाको तिजोरीमा तपाईँले पैसा राख्ने तिजोरीमा, काउन्टरमा, होटल पसलहरूमा यसरी राख्न सक्नुहुन्छ। यसरी राख्दाखेरि चाँडै नै तपाईँको घरमा धनको आगमन हुनेछ, लक्ष्मीको कृपा प्राप्ति हुनेछ। अर्को कुरामा चाहिँ यदि तपाईँले कुनै कार्यमा जाँदै हुनुहुन्छ, कार्यहरू रोकिएको छ भने भगवान विष्णुलाई र भगवान श्री गणेशलाई तपाईँ कुनै इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ, इक्जामको लागि जाँदै हुनुहुन्छ, कुनै ठाउँमा त्यस्तो तपाईँको लागि महत्त्वपूर्ण कार्यहरूमा जाँदै हुनुहुन्छ भने बेसरको टीका तपाईँले 108 पटक ओम विघ्नहर्ता श्री गणेशाय नमः अनि गुरु र ब्रह्मा गुरु र विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै गुरवे नमः मन्त्रको जप गर्ने 108 पटक, अनि श्री पहिला गणेशको मन्त्र जप गर्ने, अनि त्यसरी त्यो मन्त्र जप गर्ने, अनि ओम भगवते वासुदेवाय नमः गुरु र आफ्ना इष्टदेव या कुलदेवताहरूको स्मरण गरेर त्यो टीकाहरू जुन कार्यको लागि जाँदै हुनुहुन्छ निधारमा बेसारको टीका थोरै पानी हालेर तपाईँले गङ्गा जल हालेर या तुलसी दल हालेर या जौतिलकुशको पानी हालेर तपाईँले त्यसरी टीका लगाउनुहोस्। यसले गर्दाखेरि 100मा 100% तपाईँको लागि निधारमा हरेक जुन काममा तपाईँको व्यक्तित्व आकर्षित हुन्छ। तपाईँलाई कुनै कन्याले देख्यो, कुनै पुरुषले देख्यो, कुनै लेडिजहरूले देख्यो या कुनै राजनीतिक पोलिटिक्स क्षेत्रमा हुनुहुन्छ, तपाईँलाई त्यो आकर्षण तपाईँप्रतिको कुरा एकदमै ठ्याक्कै तपाईँको कुरा नै भन्न कसैले पनि सक्दैन। यो एकदमै 100मा 100% हो। यदि चाहिँ गर्न सक्नुहुन्छ तपाईँले, तर गलत प्रयोगलाई चाहिँ नगर्नु होला, यसले वशीकरणको काम पनि गर्छ। अर्को कुरामा चाहिँ यदि गर्नुभयो भने तपाईँको देश जुन दिन जाँदै हुनुहुन्छ त्यो काम चाहिँ सफल हुन्छ। अर्को कुरा, कुण्डलीमा विदय गुरु बृहस्पति कमजोर भएको खण्डमा तपाईँले बिहिबार चनाको दाल, बेसार आदि विशेष गरेर आफ्नो शिरमा भार गरेर तपाईँले कुनै मन्दिरमा कुनै साधु सन्तहरूलाई लगेर यसरी तपाईँले दान गर्नुहुन्छ र त्यो दिनमा व्रत बस्नुहुन्छ, भगवान विष्णुलाई पूजा गर्नुहुन्छ, केराको बुटामा दियो बाल्नुहुन्छ र यसै गरी तपाईँले त्यति गर्दाखेरि पनि तपाईँको जीवनमा धन धान्य सुख शान्ति समृद्धि सफलता अवश्य नै प्राप्ति हुनेछ। भगवानको कृपा आशीर्वादले तपाईँको हरेक कार्यहरू सफल भएर जान्छन्। यदि काम चाहिँ अवश्य गर्नुहोला भन्छु म, किन भन्दाखेरि हामीले अनेक प्रकारका तन्त्र मन्त्र विधि विधानहरूसँगका सम्बन्धहरू भिडियोहरू मैले धेरै लिएर आउने गर्दछु, किनकि यहाँहरूलाई धेरै आवश्यकता छ। त्यस कारणले गर्दाखेरि कमसेकम अब हामीले केही विधिहरू म तपाईँलाई जानकारी दिँदैछु। लाल किताब अनुसार यदि तपाईँसँग पैसा भएन, पैसा बचत भएन भने 21 शुक्रबारसम्म लगातार तपाईँले बालबालिकालाई खिर चिनीहरू खुवाउँदाखेरि समस्याहरू समाधान हुन्छन्। म अर्को कुराहरू तपाईँलाई चाहिँ अर्कै एउटा भिडियोमा फेरि लिएर आउनेछु। यो भिडियोलाई त पहिला तपाईँले सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर मलाई साथ दिनुहोला। म अर्को भिडियोमा तपाईँलाई अझै महत्त्वपूर्ण टिप्सहरू लिएर आउनेछु। अहिले।